श्रोता मित्र, प्रभु येशू ख्रीष्टको मधुर र सामर्थ्य नाममा तपाई सबैलाई मेरो ख्रीष्ट प्रभुको नाममा जय मसीह अनि नमस्कार, साथै हार्दिक स्वागत छ आजको यो बाइबल अध्ययन कार्यक्रममा। श्रोता मित्र, अघिल्लो दिनमा हामीले प्रेरितहरूको कामको पुस्तक 1 अध्याय पद 1 देखि 5 पदसम्म बाइबल अध्ययन गरिरहेका थियौं, जहाँ हामीले देख्यौं ख्रीष्टको पुनरुत्थानपछि उहाँको सेविकाई विषय अन्तर्गत 1 अध्याय 1 र 2 पदमा देख्यौं प्रेरितहरूको कामको पुस्तकको विषय। यहाँ भनिएको छ, प्रिय थियोफिलस, येशूले गर्न र सिकाउन थाल्नुभएका सबै कुराका विषयमा मेरो पहिलो पुस्तकमा मैले लेखेको छु। आफैले छान्नुभएका प्रेरितहरूलाई येशूले पवित्र आत्माद्वारा आज्ञा दिनुभएपछि उहाँ स्वर्गीयमा उचाली लगिनु भएको दिनसम्मका सबै कुरा त्यस पुस्तकमा लेखेका छन्। त्यसपछि 1 अध्यायको 3 पदमा देख्यौं प्रभु येशूको पुनरुत्थानको अचूक प्रमाणहरूबाट आफूलाई 40 दिनसम्म चेलाहरू कहाँ प्रकट गराउनुभयो। भनिएको छ 3 पदमा, आफ्नो दुःख भोगेपछि धेरै अकाट्य प्रमाणद्वारा तिनीहरूका सम्मुख उहाँले आफैलाई जीवित प्रस्तुत गर्नुभयो। 40 दिनसम्म उहाँ तिनीहरू कहाँ देखा पर्नुभयो अनि परमेश्वरको राज्यको विषयमा तिनीहरूलाई बताउनुभयो। त्यसपछि पद 4 हामी देख्छौं, आफ्नो सेविकाई आरम्भ गर्दा वा आरम्भ गर्न भन्दा पहिले चेलाहरूलाई पवित्र आत्माको बप्तिस्माको पर्खन, प्रतीक्षा गर्न आज्ञा गर्नुभयो। भनिएको छ 4 पदमा, तिनीहरूसँग भोजनमा बस्नुहुँदा उहाँले तिनीहरूलाई यस्तो आदेश दिनुभयो, तिमीहरू यरूशलेमबाट कतै नजाऊ, तर पिताले गर्नुभएको प्रतिज्ञाको प्रतीक्षा गर। यसबारे तिमीहरूले मबाट सुनिसकेका छौ। त्यसपछि हामी देख्छौं पद 5 पवित्र आत्माको बप्तिस्माको अगमबाणी उहाँ दिनुहुन्छ। भनिएको छ 5 पदमा, किनभने यूहन्नाले त पानीले बप्तिस्मा दिए, तर अबका थोरै दिनमा पवित्र आत्मामा तिमीहरूको बप्तिस्मा हुनेछ। मित्र, आज हामी प्रेरित 1 अध्याय 6 देखि 26 पदसम्मबाट बाइबल अध्ययन गर्नेछौं। प्रेरित 1 अध्यायको 6 पदमा भनिएको छ, यसकारण जब प्रेरितहरू भेला भए तब तिनीहरूले उहाँलाई सोधे, हे प्रभु, के तपाईँले इसरायल राज्यको पुनर्स्थापन गरिदिनुहुनेछ? मित्र, हामी जान्दछौं कि कोही कोही टिप्पणीकारहरूले चेलाहरूलाई यो प्रश्न सोधेकोले गर्दा निन्दा गर्दछन्, गाली गर्दछन्। तिनीहरू सोच्दछन् कि प्रेरितहरूले यो प्रश्न सोधेर गलत काम गरे। म विश्वास गर्छु कि तिनीहरूको प्रश्नको प्रभुले उत्तर दिनुहुने कामले यो संकेत गर्दछ कि तिनीहरूले कुनै भूल गल्ती गरेनन् यो प्रश्न सोध्ने काममा। तिनीहरूको प्रश्न वैदिक, उचित, उपयुक्त प्रश्न थियो, स्वाभाविक प्रश्न थियो। अनि त्यस्तो खालको प्रश्नहरूको प्रभुले उत्तर दिनुभयो। उहाँले तिनीहरूलाई खण्डन गर्नु भएन, गाली गर्नु भएन। उहाँले यो मूर्ख प्रश्न हो भन्नु भएन। तपाईले यो कुराको याद हुनुपर्छ कि प्रेरितहरू पुरानो नियममा हुर्के अनि बढे र शिक्षा पाएका थिए। तिनीहरूले मसीहाको आगमनको लागि प्रतीक्षा गरिरहेका थिए। तिनीहरूले बुझेका थिए कि मसीहा नै एक हुनुहुन्छ जसले यो पृथ्वीमा राज्य स्थापन गर्नुहुनेछ। त्यही नै तिनीहरूको आशा थियो। यो अझै यो पृथ्वीको लागि आशा हो। परमेश्वर यो पृथ्वीमा आफ्नो उद्देश्य योजनाको समाप्त गर्नुभएको छैन, अन्त गर्नुभएको छैन। मित्र, परमेश्वरसँग यो पृथ्वीको लागि अनन्तकालीन उद्देश्य छ। प्रभु एक दिन यस पृथ्वीमा आफ्नो राज्य स्थापित गर्नुहुनेछ। अनि यो नै परमेश्वरको राज्यको बारेमा तिनीहरूले भनिरहेका थिए, जुनमा दाउदको राजकीय घरानाको शासनको पुनर्स्थापितको समावेश हुँदछ। मित्र, उहाँले आफ्नो पुनरुत्थानपछि यिनै कुराहरूको बारेमा बताउनुभयो। हामीले पद 3 देख्छौं कि उहाँले परमेश्वरको राज्यको बारेमा कुरा गर्नुभयो। चेलाहरूले सोध्छन् 7 पदमा, उहाँले तिनीहरूलाई भन्नुभयो, पिताले आफ्नो अधिकारद्वारा तोक्नु भएको बेला वा समय जान्ने तिमीहरूको काम होइन। उहाँले तिनीहरूलाई यो कुरा अवगत गराउनुहुन्छ कि यो विशेष समयमा परमेश्वरको राज्य स्थापित हुने छैन, बरु उहाँले आफ्नो नामको निम्ति मानिसहरू अर्थात मण्डलीलाई बोलाउनुहुन्छ। प्रेरित 15 अध्यायमा जब प्रेरितहरू यरूशलेममा पहिलो सभाको लागि एक ठाउँमा भेट गरे, तब याकुबले यो तथ्यको औल्याए। प्रेरित 15 अध्याय 14 देखि 18 पदमा भनिएको छ, कसरी परमेश्वरले पहिले उहाँको नाउँको निम्ति अन्य जातिहरूबाट एक जाति लिनलाई कृपा दृष्टि गर्नुभयो भन्ने कुरा सिमोनले बताएका छन्। यससँग अगमवक्ताका वचन पनि मिल्छन्, जस्तो लेखिएको छ, यी कुरा पछि म फर्कनेछु र दाउदको भत्केको तम्बु फेरि बनाउनेछु र त्यसका भग्नावशेष म फेरि बनाइदिनेछु र त्यसलाई खडा गर्नेछु। बाँकी रहेका मानिसहरूले परमप्रभुलाई खोज्न सकुन्, सबै अन्य जातिहरूले जसमाथि मेरो नाउँ प्रकट गरिदिएको छ। संसारको उत्पत्तिदेखि यो कुरा जनाउने परमप्रभु भन्नुहुन्छ। मित्र, यही नै आज परमेश्वर गरिरहनु भएको छ। उहाँ अन्य जातिहरू कहाँ कृपा दृष्टि गरिरहनु भएको छ र तिनीहरूबाट एक जातिलाई आफ्नो नाउँको निम्ति बोलाउनु भएको छ। यसको मतलब परमेश्वरले संसारबाट ती मानिसहरूलाई बोलाइरहनु भएको छ जसले ख्रिस्टलाई विश्वास गर्छन् र पवित्र आत्मा तिनीहरूलाई विश्वासीहरूको बधन, जसलाई चर्च वा मण्डली पनि भनिन्छ, त्यहाँ बप्तिस्मा दिनुहुन्छ, मतलब त्यहाँ सामेल गराउनुहुन्छ। यसरी हामी देख्छौं, जब प्रेरितहरूले येशूलाई सोधे कि के उहाँले यसै बखत राज्य फिर्ता गरिदिनुहुनेछ, उहाँको उत्तर थियो, यस समयमा विचार विमर्शको लागि यो विषय होइन, न आज नै विचार विमर्शको लागि यो कुनै विषय नै हो। त्यहाँ थुप्रै मानिसहरू छन् जो मलाई भन्छन्, के तपाईँ सोच्नुहुन्न कि प्रभु चाँडै नै आइरहनु भएको छ? हजुर, म विश्वास गर्छु कि उहाँ चाँडै नै आइरहनु भएको छ, तर उहाँ कहिले आइरहनु भएको छ सो कुराको ठोक्केर भन्ने मसँग कुनै अधिकार छैन, किनभने म त्यो जान्दिनँ। हाम्रो प्रभुले भन्नुभयो कि जुन समय वा बखत सो जान्न खोज्नु हाम्रो काम होइन। 7 पदमा भनिएको छ, उहाँले तिनीहरूलाई भन्नुभयो, पिताले आफ्नो अधिकारद्वारा तोक्नु भएको बेला वा समय जान्ने तिमीहरूको काम होइन। त खास विषय के हो त भन्दा पद 8 भन्नुहुन्छ, तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरूशलेममा, सारा यहुदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरा साक्षी हुनेछौ। मित्र, यो हरेक विश्वासीहरूको निम्ति व्यक्तिगत दिइएको आज्ञा हो। यो आज्ञा यी चेलाहरूलाई पवित्र आत्मा आउनुभन्दा अगाडि पहिले र मण्डली चर्च बनाउन भन्दा पहिले दिइएको थियो। यो आज तपाईँ र मेरो निम्ति पनि सिधै आज्ञा हो। परमेश्वरको वचन संसारमा दिने काम हाम्रो कर्तव्य हो, हाम्रो उत्तरदायित्व हो। हामी खालि यो भन्न सक्दैनौं कि यो मण्डलीको प्रचारक पठाउने काम हो र प्रचारकहरूको मात्र प्रचार गर्ने काम हो। यो नै प्रेरितहरूको निम्ति दिएको आज्ञा हो अनि यो तपाईँ र म हरेक विश्वासीहरूलाई पनि दिएको आज्ञा हो। उहाँ चाहनुहुन्छ कि पापी मानिसहरूले उद्धार पाएको, अनन्त जीवन पाएको, त्यही नै हाम्रो कार्यभार हो। कुनै पनि माध्यमले परमेश्वरको वचन दिने काम। हजुर, यो सुसमाचार दिनको निम्ति हामीलाई शक्तिको आवश्यक पर्दछ, सामर्थ्यको आवश्यक पर्दछ। यो उहाँको प्रतिज्ञा हो, तिमीहरूले शक्ति पाउनेछौ। अनि हामीलाई परमप्रभुको अगुवाईको आवश्यक पर्दछ। यद्यपि आज परमेश्वरको वचन सुसमाचार दिने काम हाम्रो भए तापनि हामीमा कति पनि शक्ति छैन, चर्चमा मण्डलीमा शक्ति छैन, तर पवित्र आत्मामा शक्ति छ। पवित्र आत्मा नै कुनै व्यक्ति विशेष, कुनै चर्च, कुनै मण्डली वा रेडियो कार्यक्रमद्वारा काम गर्नुहुन्छ। प्रश्न यो छ कि हामी उहाँलाई हाम्रो जीवनद्वारा काम गर्न अनुमति दिन्छौं? पवित्र आत्मा तिमीहरूका वा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ। तब के हुनेछ त? तिमीहरू यरूशलेममा, सारा यहुदियामा, सामरियामा र पृथ्वीको अनन्तसम्म मेरो गवाही हुनेछौ। मतलब हामीले आफ्नो गाउँमा, आफ्नो सहरमा, आफ्नो देशमा र सारा संसारभरि येशूको गवाही हुनुपर्छ। अनि हामी हरेक विश्वासीको निम्ति दिइएको यो आज्ञा हो। अनि यो तपाई र म हरेक विश्वासीको निम्ति कर्तव्य पनि हो, उत्तरदायित्व पनि हो। हामी कसरी यो काम गर्न सक्छौं? हामी विभिन्न तरिकामा यसमा सामेल हुन सक्छौं। हामीलाई प्रभुको सेवाको निम्ति दिएर, मतलब सुसमाचार प्रचार गरेर, अनि यो गर्न नसकेकोमा सेवकहरूलाई, प्रचारकहरूलाई उत्साह दिएर, तिनीहरूको निम्ति सहायता गरेर, प्रार्थनाद्वारा आर्थिक हात दिएर हामी सुसमाचार दिने काममा सहभागी हुन सक्छौं, जुन हरेक विश्वासीहरूलाई प्रभुले आज्ञा दिनुभएको छ। अनि उहाँको सेवाको निम्ति हरेक सेवकलाई पवित्र आत्माको शक्तिको आवश्यक पर्छ र त्यसको निम्ति प्रभु प्रेरितहरूलाई प्रतिज्ञा गर्नुभयो। म यसपछि अगाडि देख्छौं येशूको स्वर्गीय रोहण र पुनः दोस्रो पल्ट आगमनको प्रतिज्ञा। 9 पदमा भनिएको छ, उहाँले यो कुरा भन्नुभएपछि तिनीहरूले हेर्दा हेर्दै उहाँ उभो उचालिनुभयो र बादलमा उहाँ तिनीहरूका दृष्टिबाट लोप हुनुभयो। ख्रिस्टको पुनरुत्थान भएपछि धेरै पटक विभिन्न विश्वासीहरू कहाँ उहाँ देखा पर्नुभयो। तब 40 दिनपछि उहाँ स्वर्गीयमा उक्ली जानुभयो। 10 र 11 पदमा भनिएको छ, जब तिनीहरूले उहाँ जाँदै गर्नुभएको एकटक आकाशतिर हेरिरहेका थिए, तब अचानक सेतो पोसाक लाएका दुईजना मानिस तिनीहरूका नजिक खडा भए। तिनीहरूले भने, गलीलका मानिस हौ, तिमीहरू किन आकाशतिर हेर्दै उभिरहेका छौ? यही येशू जो तिमीहरूबाट स्वर्गीयमा लगिनुभयो, अहिले जसरी तिमीहरूले उहाँलाई स्वर्गीयमा जानुभएको देख्यौ, त्यसरी नै उहाँ फेरि आउनुहुनेछ। मित्र, महिमित येशू स्वर्गतिर उक्लनुभयो अनि यो उही महिमित येशू उही तरिकामा र उही स्थानमा पुनः आउनुहुनेछ। यो कुरा हामी जकरिया 14 अध्यायको 4 पदमा देख्छौं। यसपछि हामी अगाडि देख्छौं चेलाहरू पवित्र आत्माको प्रतीक्षा गर्छन्, पर्खिन्छन्। 12 पदमा भनिएको छ, तब तिनीहरू जैतुन भनिने पहाड़बाट यरूशलेम फर्के। यरूशलेमदेखि यो पहाड़ प्राय 1 किलोमिटर जति टाढामा पर्दछ। जैतुन भन्ने पहाड़बाट येशू स्वर्गीयमा उक्लिनुभयो। त्यो पहाड़ यरूशलेमबाट 1 मिल वा एक विश्राम दिनको बाटो छ। यो चाहिँ करिब 1 किलोमिटर भन्दा अलिक धेरै हो। अहिले तिनीहरू यरूशलेममा फर्के। पद 13-14 भनिएको छ, सहरभित्र पसेपछि तिनीहरू माथिल्लो तलाको आफू बस्ने कोठामा उक्ले। तिनीहरूलाई पत्रुस, यूहन्ना, याकुब, अन्द्रियास, फिलिप र थोमा, बार्थोमाई र मत्ती, अल्फयसको छोरो याकुब र उग्रपन्थी दलको सिमोन र याकुबको छोरा यहुदा थिए। कि कतिजना स्त्रीहरू येशूकी आमा मरियम अनि उहाँका भाइहरूका साथ यिनीहरू सबै एक मनका भएर निरन्तर प्रार्थना गरिरहे। मित्र, म यो कुरामा खुसी छु कि येशूको आमा मरियम त्यहाँ थिइन् र त्यहाँ केही स्त्रीहरू पनि थिए अनि निश्चय नै त्यहाँ सबै चेलाहरू पनि थिए, यहुदा इस्करियोती बाहेक, र तिनीहरू सबै एउटै मनको एकोहोरो लागिरहे। ओ, आज यो हाम्रो मण्डलीको निम्ति कस्तो पाठ छ। अगाडि हामी देख्छौं एक प्रेरितको नियुक्त। 15-18 पदमा भनिएको छ, ती दिनमा भाइहरूका बीचमा पत्रुस खडा भए। यी मानिसहरूको संख्या प्राय 120 थियो र भने, भाइ हो, धर्मशास्त्रको वचन पूरा हुनु पर्दथ्यो, जुन वचन येशूलाई पक्रनेहरूको अगुवा यहुदाको विषयमा दाउदको मुखबाट अघिबाटै पवित्र आत्माले बोल्नु भएको थियो, किनकि त्यसको गणना हामीसँग भएको थियो र यही सेवामा त्यसले हिस्सा पाएको थियो। त्यस मानिसले अधर्मको कमाईबाट एउटा जग्गा किन्यो र उधोमुन्टो भई खस्यो र त्यसको भुँडी फुट्यो र त्यसका सबै आन्द्रा भुँडी निस्के। यहाँ सिमोन पत्रुस फेरि उठेर बोलिरहेका छन्। यो कुराको ध्यान दिनुहोस्। यो पेन्टिकोस्टमा पवित्र आत्मा आउनुभन्दा अघिको पहिलेको कुरा हो। यस मानिसलाई पवित्र आत्माको भरपूरको आवश्यक छ अनि तपाई र मलाई पनि आवश्यक छ। तिनले निश्चय नै यहुदाको विभिन्न तस्बिरहरू दिन्छन्, होइन र? यदि हामी भजन संग्रह 41 अध्यायको 9 पदमा देख्छौं भने थाहा पाउँछौ कि यहुदीहरूका प्रख्यात राजा दाउदले पवित्र आत्माद्वारा यहुदाले धोकेबाजी गर्दछ भन्ने अगमबाणी पहिले नै बोलेका थिए। यहाँ पद 18 र 19 हामी देख्छौं कि येशूलाई धोका दिएपछि यहुदालाई के भयो भन्ने कुरा यी पदमा लुकाले छोटकरीमा बताउँछन्। मत्ती 27 अध्यायको 3-8 पद अनुसार येशूका शत्रुहरूलाई सहयोग गर्नको निम्ति जुन पैसा यहुदाले पायो त्यो पैसा त्यसले फिर्ता गर्यो अनि यहुदाले होइन तर पुजारीहरूले त्यस पैसाले खेत किने। तर पैसा यहुदाको भएको हुनाले उनीहरूले यहुदाको नाममा यो खेत किने। तर त्यस खेतबाट यहुदाले केही फाइदा पाएन। त्यसलाई पछुतो लागेको कारणले त्यसले आफैलाई झुन्ड्याएर आत्महत्या गर्यो अनि जिउ फुलेर त्यसको पेट पनि फुट्यो। 20 पदमा भनिएको छ, पत्रुसले भने, किनकि भजनको पुस्तकमा यसो लेखिएको छ, त्यसको वासस्थान उजाड होस् र त्यहाँ बास गर्ने कोही नहोस् र त्यसको कार्य पदाधिकार अर्काले लियोस्। यहाँ जे भएथ्यो त्यसको बारेमा सधैँ प्रश्न खडा भएको छ के सिमोन पत्रुसले यहुदा इस्करियोतीको सट्टामा कुनै एकजनालाई उसको स्थान लिनलाई चुन्ने यो चेष्टा उचित थियो? मलाई यो लाग्दैन। 21 र 22 पदमा भनिएको छ, यसै कारण हाम्रा साथमा रहने मानिसहरूमध्ये यस्तो एकजना छान्नु आवश्यक छ, जुन व्यक्ति प्रभु येशू हाम्रा बीचमा रही भित्र बाहिर गर्नुहुँदा सधैँ हामीसँग थियो। अर्थात् यस्तो व्यक्ति जो यूहन्नाको बप्तिस्मादेखि लिएर उहाँ हामीबाट उभो लगिनु भएको दिनसम्म हामीसँग थियो। त्यो मानिस हामी सँगसँगै उहाँको पुनरुत्थानको साक्षी हुनुपर्छ। म विश्वास गर्छु कि पत्रुसद्वारा यहुदा इस्करियोतीको सट्टामा आउने अर्को एकजना उत्तराधिकारी चुन्ने काम बिना परमेश्वरको आत्माको उपस्थित र बिना परमेश्वरको आत्माको अगुवाईको थियो। पवित्र आत्मा त्यस बेलासम्म दिइएको थिएन। हजुर, यो स्पष्ट छ कि मतियास असल व्यक्ति थिए। तिनमा प्रेतमा हुनुपर्ने गुण र योग्यताहरू थियो। मतलब कुनै प्रेतले पुनरुत्थित ख्रिस्टलाई देख्नै पर्दछ, जुन एक प्रेतमा हुनुपर्ने पहिलो आवश्यक योग्यता थियो। 23-26 पदमा भनिएको छ, तिनीहरूले दुईजना अर्थात बर्नाबास भन्ने योसेफ, जसको कुल नाउँ युस्तस थियो, र मतियासको नाउँ प्रस्ताव गरे।
तिनीहरूले यसरी प्रार्थना गरे, सबै मानिसका हृदयको कुरा जान्नुहुने प्रभु, यी दुई मध्ये तपाईँले कसलाई चुन्नु भएको छ सो हामीलाई देखाउनुहोस् र त्यो यस सेवा र प्रेरितको काममा प्रवेश गर्न सकोस्, जुन सेवाबाट यहुदा भट्केर आफ्नो निज ठाउँमा मर्यो। अनि तिनीहरूले ती दुईका बीचमा गोला हाने र मतियासको नाउँमा त्यो गोला पर्यो र 11 प्रेरितहरूसँग तिनको गणना भयो। म देख्न सक्दिन कि यो पवित्र आत्माको अगुवाई थियो, न यो गोला हान्ने काममा परमेश्वरको अगुवाई नै थियो। एक मतियास नै वास्तवमा यहुदा इस्करियोतीको स्थान लिने व्यक्ति हुन्? मलाई यो लाग्दैन। म विश्वास गर्छु कि उहाँको आफ्नै समयमा प्रभु येशू ख्रीष्ट स्वयंले यहुदाको स्थान लिने अर्को व्यक्तिलाई नियुक्त गर्नुभयो। हामी मतियासको बारेमा अरू कुरा केही सुन्दैनौ। उसको सम्पूर्ण क्रियाकलापको केही पनि रेकर्ड गरिएको छैन। म सोच्दछु पवित्र आत्माले मतियासलाई उपेक्षा गर्नुभयो, ध्यान दिनु भएन। यो मेरो विश्वास हो कि यहुदा इस्करियोतीको सट्टामा प्रभुले चुन्नुभएको व्यक्ति पाउल थिए। तपाई मलाई यो प्रश्न गर्न सक्नुहुन्छ के तपाईसँग यस कथनको निम्ति कुनै प्रमाण छ? निश्चय नै। पाउलको कथनलाई सुन्नुहोस्। जब तिनले गलातीहरूलाई लेख्छन्, गलाती 1:1 पदमा, पाउल प्रेरित न त मानिसहरूका न कुनै मानिसद्वारा तर येशू ख्रीष्टद्वारा र उहाँलाई मरेकाबाट ब्यौताउनु हुने परमेश्वर पिताबाट। पाउल भनिरहेका छन् कि तिनी परमेश्वर पिता र प्रभु येशू ख्रीष्ट स्वयंद्वारा चुनिएका थिए। कसरी उहाँले यो गर्नुभयो? पवित्र आत्माद्वारा, जसलाई उहाँले संसारमा पठाउनु भएको थियो। पाउलको सेविकाईको निश्चय नै त्यो तथ्यको सिद्ध गर्दछ कि तिनी नै एक व्यक्ति हुन् जो यहुदा इस्करियोतीको स्थान लिने उचित प्रेरित थिए। हजुर, म यो कुरामा निश्चय छु कि धेरै बाइबल शिक्षकहरू र टिप्पणीकारहरू मेरो यो कुरामा सहमति हुँदैनन्, तर तपाईँहरूका खालि आफ्नो विचार र राय मात्र दिइरहेको छु।